नमस्कार दशौं लाजोरी सबैमा। गणेश कुमार शाह, विराटनगर 11, केसलिया मार्ग, युवा समाजसेवी। आज विश्व महामारीको रूपमा कोरोना भाइरस जुन चीनको वुहान सहरबाट देखा परेको थियो, आज विश्वको 186 देशभन्दा बढी देशमा कोरोना भाइरसको सङ्क्रमित देखा परेको छन्। स्वास्थ्यको मामिलामा सबभन्दा शक्तिशाली देश भनेको अमेरिका। अमेरिका पनि एकै दिनमा 49,000 मान्छे सङ्क्रमित देखा परेको थियो। स्वास्थ्यको मामिलामा सबभन्दा शक्तिशाली दोस्रो देश इटाली। इटालीमा 37 जना डाक्टरसहित 29,000 मान्छे सङ्क्रमित देखा परेको छन् र त्यहाँ 9,357 जना मान्छे मृत्यु भइसकेको छ। त्यसैले हामीले कोरोना भाइरसलाई मजाक नठानी सरकारले गरेको लकडाउनलाई पूर्ण साथ दिई पालना गर्नु, आत्मसात गरी घरबाट अति आवश्यक काम बाहेक घरबाट बाहिर ननिस्की कोरोना भाइरसबाट लड्न एकमात्र उपाय भनेको होम क्वारेन्टाइन मात्रै हो। त्यसैले मेरो 10 औँला जोडेर सबैलाई म आग्रह गर्न चाहन्छु कि घरबाट ननिस्की आफ्नै घरमा बसी सरकारको निर्णयलाई पूर्ण पालना गरौँ। र छिमेकी देश हाम्रो भारत दुई चारजनामा कोरोना भाइरस देखा परेको थियो, आज 800 भन्दा बढीलाई कोरोना भाइरस सङ्क्रमण देखा परेको छ। साथै 19 जना मान्छे मरिसकेका छन्। आज छिमेकी राष्ट्र भारतले 21 दिने लकडाउन गरेको छ। हाम्रो देश नेपाल आज हाम्रो चौथो दिन हो लकडाउन गरेको, एक हप्ताको निर्णय गरेको छ। एक हप्तामा हाम्रो कोरोना भाइरसको सङ्क्रमण 4 जना देखा परेको छन्। त्यसैले समयमै सतर्क र सजग भयो भने हामी कोरोना भाइरसबाट लड्न सक्छौँ, नत्र हामी दुर्भाग्यपूर्ण हाम्रो अवस्था हुन्छ। कोरोना भाइरस भनेको एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने सबभन्दा ठुलो माध्यम हो। त्यसैले सरकारको निर्णयलाई पालना गरौँ, कोरोना भाइरसलाई भगाउँ। सबैमा मेरो अपिल तथा अनुरोध छ, 10 औँला जोडेर कोही कसै आफ्नो घरबाट बाहिर ननिस्की सरकारको नियमलाई पालना गरौँ। धन्यवाद, नमस्कार।